हेलो नमस्ते साथीहरू, welcome back to my YouTube blog. आज चाहिँ म यता चाबेलतिर आइरहेको छु, त्यही भएर हजुरहरूलाई थोरै थोरै यता कति राम्रो फुल फुलिरहेको छ कि देखाउन लागिरहेको छु, हेर्दै गर्नु होला। ल हेर्नुहोस् त कस्तो राम्रो, विदेश भन्दा कम्ती छ त हाम्रो देश पनि। लु जाउँ जाउँ बाबा, यहाँ उहाँ चाहिँ चलाउँदै हुनुहुन्छ। ल चाबेल कतिपय मान्छेहरू चाहिँ गाउँ गाउँमा हुनुहुन्छ। ल चाबेल पनि हेर्न त, यो चाहिँ पुल मुनिबाट आइरहेको छ साथीहरू। हामी यता चाहिँ ओम हस्पिटल देखिरहेको छ। सहर पनि अब विदेशभन्दा कम छैन है साथीहरू, हाम्रो देश पनि नेपाल पनि। विदेशमा बस्नेहरूलाई त कम लाग्ला, हामी त अब हामीलाई चाहिँ एकदम पुरै सहरै सहर हेर्नु कति राम्रो सहरै सहरको सहरमा आइपुग्यो हामी, काठमाडौँ सहरमा। काठमाडौँ सहर हेर्न लाग्छ तर बाटोमा चाहिँ अलिक डर लाग्छ। ल हेर्नु होला हजुरहरू पनि घुम्न होला हामी सँगसँगै। बजार आइपुग्यो आइपुग्यो आइपुग्यो।
हामी चाहिँ 99 बजारमा सपिङ गरेर फर्किसक्यौँ। यो चाहिँ चाबेल सपोज गणेश थानबाट भित्र हजुरहरू पनि आउनु सक्नुहुन्छ है साथीहरू। अब घर गएपछि हजुरहरूलाई म सामान देखाउँछु। हजुरहरू चाहिँ यताबाट जाँदाखेरि यता अलिकति थोरै घुमेपछि चाहिँ ठ्याक्कै आउँछ 99 बजार। यहाँबाट यता आउँदा नि हुन्छ, उताबाट अर्को बाटो आउँदा नि हुन्छ है साथीहरू। चाबेल भोइस चाहिँ कति सुनिरहेको छ थाहा भएन है मलाई। म चाहिँ यतातिर हिँडिरहेको छु। सहर चाबेल सहर, यो काठमाडौँ सहर। जे देखे नि किनौँ किनौँ मन लाग्ने म मात्र हो क्या, हजुरहरू पनि हो। ल काठमाडौँ सहरको बजार, चाबेल बजार गणेशस्थानको। ओहो बवाल भिड छ त, भिड। हजुर सब आफ्नो दुनियाँमा छ। ठ्याक्क चाबेल चौकमा भिजेपछि गणेश थानमा थोरै घुमेपछि चाहिँ 99को बजार आउँछ। कतिपयलाई त थाहा छैन नि त, त्यही भएर पनि भन्नु खोजेको है साथीहरू, जानकारी गराउन खोजेको हजुरहरूलाई पनि। कतिपय सामानहरू चाबेल बजार पहिला पहिला सिन्धुली जाने यहाँबाट लाग्थ्यो, अहिले त सबै बालेन सरले भत्काइदिनु भयो त, काठमाडौँलाई विकास गर्नुभयो सर। म चाहिँ यतातिर छ है साथीहरू। हजुरहरू पनि चाबेल घुम्नु होला हामी सँगसँगै। आजको चाहिँ हाम्रो भिडियो घुमेको र हल्का सपिङ गरेको, सपिङ भने मतलब घरमा चाहिने सामानहरूको सपिङ गरेको त हो नि, हजुरहरूले अब बुझ्नु भइहाल्छ। त्यही साथीहरू, भिडियो चाहिँ साउन्ड कतिको आएको छ त्यो चाहिँ मलाई थाहा भएन है साथीहरू। म चाहिँ यता भिडियो पनि गरिरहेको छु, कस्तो आइरहेको छ थाहा भएन, घामले टिलिक्क टल्कायो होइन, आइरह होला। यो अमेरिकाभन्दा कम छ त हाम्रो नेपाल पनि, काठमाडौँ सहर पनि। हेर्नुहोस् कति आनन्द छ त। यो नेम सबै बनाउन जाने, देश चलाउन जाने भने केही गाह्रो छैन। हेर्नुहोस् कति आनन्द छ। मेरो हस्बेन्ड चाहिँ एकदम कुदाइरहेको छ। हेर्नु त काठमाडौँ सहर हेर्दा लाग्छ र घुमौँ घुमौँ मन लाग्छ र यत्तिकै। यसको बबाल बालेन शाह सरले चमत्कार गर्नुभयो साथीहरू, चमत्कार काठमाडौँ सहरलाई पुरै चेन्ज भएको छ। भोइस चाहिँ कतिको सुनिरहेको छ थाहा भएन है, फेरि मलाई चाहिँ माइक लगाएको छैन कि मैले, किनभने यहाँ यत्तिकै बोलेर हिँडौँ भनेर चाहिँ मैले माइक लगाएको छैन। आजको हाम्रो चाहिँ यही हो, सहरतिर घुमघाम आनन्द चिसोमा। बिहान चाहिँ मलाई प्रेसर लो भएर हल्का उठ्न सकिरहेको थिएन, अहिले चाहिँ मलाई घुम्न पाएपछि चाहिँ ठिक भए जस्तो भयो। कतिको हजुरहरूलाई त्यस्तो हुन्छ घुम्न पाएपछि? मेरो हस्बेन्डले घुम्न पायो भने त तिमीलाई त केही भयो हुँदो रहेछ भन्नुहुन्छ कि। यस्तै हो कहिलेकाहीँ, अब सधैँ घुम्न पाएको भए पो कहिले काठमाडौँ बनेको यति हो त, एम्बुलेन्स ठाउँ ठाउँमा हो साथीहरू। अहिले चाबेलभर त एम्बुलेन्सै एम्बुलेन्स छ हो साथीहरू। यसो बिरामी सिरामी भयो भने बोलाउनु त तुरन्त आइहाल्ने, यतिको सुविधा चाहिँ हुनु पऱ्यो क्या, अनि बल्ल चाहिँ देश विकास हुन्छ। अब यो सूर्यधारातिर आइपुग्यो साथीहरू। हामी चाहिँ अब हामी फर्किसकेको हो नि त, त्यही भएर यता आइपुग्यौँ। त हजुरहरू पनि दर्शन गर्नु कृपया। मलाई हिजो त केही जस्तै लाग्दैन है साथीहरू क्यामेरा फेस गर्नलाई। पहिला पहिला चाहिँ एकदम लाज लाग्थ्यो, मोबाइल देख्छ त मान्छेले के भन्ने हो कि जस्तो कि। हिजो चाहिँ हल्का बानी हुँदै गएपछि चाहिँ त्यस्तो कम्फर्टेबल जस्तो नलाग्ने कि सजिलो लाग्ने। एउटा जे कुरा पनि बानी हुनु पर्ने रहेछ। सिक्दैछु बिस्तारै। हजुरहरू सामु राम्रो राम्रो भिडियोहरू ल्याउने जमर्को गर्दैछु। अब कतिको भोइस सुनिरहेको छ हजुरहरूले। हामी चाहिँ मस्त हिँडिरहेको छ होइन, उता शीतल भइरहेको छ साथीहरू। मेरो हस्बेन्डले चाहिँ डाइरेक्ट दिनु भइरहेको छ। यस्तै हो आजको भिडियो चाहिँ के कस्तो लाग्छ। अनि अब चाहिँ म घर पुगेर मात्रै देखाउँछु, हेर्दै गर्नु होला। किप वाचिङ साथीहरू।
हामी चाहिँ फाइनली कोठामा नै आइसक्यौँ। 99 बजार गएको थियौँ साथीहरू आज चाहिँ हामी। अनि फर्स्टमा चाहिँ हजुरहरूलाई म यो देखाउँछु। यो चाहिँ डाइनिङ टेबलहरूमा राख्ने हो, ओछ्याउने हो। यो चाहिँ हाम्रो किचनको लागि लिएको साथीहरू। यो एउटा भयो 99 हो। अनि यो चाहिँ यसो सफा गर्दाखेरि बास्ना पनि आउँछ अनि राम्रो लागेर लिएर आएको, मैले फर्स्ट टाइम लिएको यो साथीहरू। त्यसपछि मलाई चाहिँ यो एकदम मन पऱ्यो क्या, मेकअप बक्स, यो ब्याग, मेकअप पाउच ब्याग भन्दो रहेछ। मलाई चाहिँ एकदम मनपर्छ यो यस्तो खालको पर्सहरू चाहिँ। अनि अब यति धेरै स्पेस छ क्या, धेरै ठाउँहरू, त्यही भएर पनि 99मा लिएको रहेछ यो। अनि यो पनि लिएको मैले एउटा, एकदम राम्रो लागेर साथीहरू। अनि हाम्रोमा चाहिँ गिलास छैन नि त, त्यो पनि 99को तिनवटा दिइरहेको होइन, तिन पिस हो एउटाको। ए हुन त प्लास्टिक पनि चलाउनु हुन्न भन्छ, अब बच्चा भएको ठाउँमा यही त हो युज गर्ने, त्यही भएर यस्तै लिएर आएको साथीहरू। अनि अब लाज मान्ने कुरै छैन, अब यो त लेडिजहरूलाई चाहियो। यो पनि 99को दुइटा हो, पसलमा एउटाको 75 रुपियाँ पर्छ। अनि 99मा चाहिँ दुइटा आउँछ 99 रुपिसको, चारवटा लिएको मैले चाहिँ। अनि अब हाम्रो चम्चा पनि थोरै थियो, अनि अब छिटै उसको बर्थडे आउँदैछ, त्यही भएर पाहुनाहरू यसो आयो भने चम्चा अलिक कम छ, त्यही भएर लिएको दुइटा। यो भने एउटाको 99 हो, यो दुइटा लिएको हामीले। अनि यो पनि 99 हो र। म्याङ्गो र यो पपया ए पपया होइन, पाइनएप्पल दुइटाको, एउटाको 99 हो, दुइटाको 99, ए यसको 99, यसको 99। भन्नु चाहिँ मिस्टेक भयो क्या साथीहरू, बोल्न मिस्टेक भयो। अनि यो पिरोवाला सस चाहिँ हाम्रो घरमा सबैजनाले खान्छ एकदम धेरै। मैले त फर्स्ट टाइम ट्राई गर्ने लिएको, म हल्का खाएको भिडियोहरू पनि बनाउँछु नि कहिलेकाहीँ, त्यही भएर मलाई पिरो एकदम मनपर्छ पनि, त्यही भएर मैले पिरो सस पनि लिएको साथीहरू। फाइनली यति धेरै सपिङ गरेको साथीहरू, कुरै नगर्नु। यो चाहिँ मेरो बेबीलाई कप ल्याइदिएँ साथीहरू, सिसाको फुटा फुटाको यहाँ समात्ने पनि त सजिलो, त्यही भएर नि यस्तो कप ल्याइदिएको बाबुलाई दुइटा। त्यो साथीहरू यो दुइटाको 99 रुपिस है साथीहरू। अनि अब फाइनली म यो देखाउन जाँदैछु। हेर्नु नि, एउटा चाहिँ लेख्दै नै पाङ्रा झारेछ, यो दुइटाको 99 हो। उसलाई चाको अरे क्या बाबुलाई, त्यही भएर लु लैजाऊ तिम्रो सक्नुहोस्। अनि यो एउटाको 20 रुपियाँ पर्छ, पर्न चाहिँ यहाँ 6वटा रहेछ, 99 रुपिस हो यो साबुन, 20 रुपियाँवाला हो यो, पसलमा त 20 रुपियाँ लिइहाल्छ। त्यो साथीहरू यो 99को हो, यो पनि 99को हो। अब हात धुनु नि हुन्छ, नुहाउँदाखेरि नि हुन्छ युज गर्नलाई। अब चाहिँ अन्त्यमा अन्त्य हुन आँट्यो है साथीहरू सानो। अनि यो चाहिँ चारवटाको 99 हो, चारवटाको यतिको 99, यहाँ 4 पिस छ, यहाँ 4 पिस छ। अनि यो तिनवटाको 99 है साथीहरू, तिनवटाको 99। अनि यो चाहिँ 199को हो, यो चाहिँ मलाई एकदम मनपर्छ, घर बस्दाखेरि मलाई यस्तो पातलो कपडाहरू चाहिँ एकदम मनपर्छ, त्यही भएर लिएको हो। त्यो बोलिरहेको छु साथीहरू। अनि आजको सपिङ चाहिँ फाइनली यति नै हो। अनि हजुरहरूलाई नि यति जानु मनपर्छ भने चाहिँ चाबेलबाट अलिकति भित्र गएपछि, गणेश चोकबाट भित्र गएपछि चाहिँ थोरै 2-3 मिनट हिँडेपछि चाहिँ यता घुमेपछि चाहिँ 2-3 मिनटमा ठ्याक्क 99 बजार देख्नुहुन्छ। उहाँ उता चाबेलको व्हाइट हाउस भन्नुहुन्छ उहाँले, मैले त्यति फर्स्ट टाइम गएको हो।
चाबेलका व्हाइट हाउस
अनि उता टाढा जानु भन्दाखेरि असनतिर पुग्नु, त्यही असनमा छ नि त, मलाई असनमा बाइक थाहा थिएन नि त। असन पुग्नु भन्दाखेरि बरु त्यहीँनिर किन्दाखेरि हामीलाई नजिक पनि हुने हामीहरूलाई चाहिँ कतिपय साथीहरूलाई थाहा नहुन सक्छ, त्यही भएर हजुरहरू पनि त्यहाँ जानुहोस्। अनि आजको चाहिँ भिडियो यति नै हो साथीहरू, के कस्तो लाग्छ अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनु होला। बाई बाई साथीहरू। गएर चाहिँ साथीहरू हजुरहरूलाई नि जानु मन छ भने आउनुहोस्, कतै घुम्न जानु मन छ भने चाहिँ यहाँ बाइक अभाइलेबल छ यहाँनिर हेर्नुहोस्। फेरि
पठाउ भाइ।
पठाउ बाइक हेर्नु न, यो पाङ्रा चाहिँ ठिक छैन साथीहरू, यो एक्सिडेन्ट हुन पनि सक्छ, त्यही भएर यो अलिक गतिलो लाग्दो भएन चाहिँ यो पाङ्रा चाहिँ त्यसको चाहिँ ठिकै छ, उसले आफै रोजेको हो, त्यही भएर नि बिग्रिसक्यो।